दर्शकवृन्द, थम्बनेलमा दिएको शीर्षकमा भने जस्तै आज हामी छक्का पन्जा 3 र जय भोलेको दशैंमा हुने लडाईँ केका लागि, साम्राज्ञीलाई छाडेर स्वोस्तिमालाई अशोक शर्माले रोज्नुका पछाडि कारण के छ, खगेन्द्र लामिछानेले यति सानो लगानी र सानो चलचित्रको बजारसँग 25-25 लाखको डिमान्ड गर्नु के जायज हो, अनि सलमानसँग पछाडि कोरसमा नाच्ने स्वोस्तिमाका कुरासँगको यो एउटा गतिलो रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ, तपाईका लागि देखाउँदैछौँ। मन परे सेयर गर्नुहोला, मन नपरे सभ्य भाषामा कमेन्ट गर्नुहोला। जय भोले निर्माता, निर्देशक तथा अभिनेता अशोक शर्मा फिल्म निर्माण निर्देशनको लामो ग्यापसँगै पुनः निरन्तरतामा जोडिएका छन्। विगत 35 वर्षदेखि चलचित्र क्षेत्रमा सक्रिय अशोक शर्मा डिजिटल सिनेमा नेपालका निर्देशक समेत हुन् भने अहिले 2075 सालको दशैं फुलपातीमा रिलिज हुने गरी जय भोले नामको चलचित्र फागुन महिनामा सुटिङ सेटमा जाँदैछ उनको। ह्युमर सहितको सोसल ड्रामा भनेको यो फिल्मको बजेट 1 करोड 60 लाख रहनेछ भने दुई केटा साथीबीचको भावनात्मक प्रेम र मित्रताको कथावस्तुमा बन्न लागेको जय भोलेमा सौगात मल्ल, स्वोस्तिमा खड्का, खगेन्द्र लामिछाने, बुद्धि तामाङ, सलुन बस्नेत, राजाराम पौडेल, सुरेन्द्र पौडेल, मुलाको साग आदि कलाकारको अभिनय रहने कुरा निर्माण युनिटले प्रेस मिट मार्फत सार्वजनिक गरेको छ। चलचित्र क्षेत्रमा एक समय वर्चस्व नै जमाएका अशोक शर्माको जय भोले दीपकराज दिपाश्रीको छक्का पन्जा 3 सँग दशैंमा एकैचोटि भिड्दैछ। नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टर बनेको छक्का पन्जा, जसले सर्वाधिक व्यापार मात्र गरेन, चलचित्र क्षेत्रमा हास्य प्रधान फिल्मको एउटा परिचय समेत बनायो। अब छक्का पन्जा 3 सँग टक्कर गर्न सक्ला, छक्का पन्जा 3लाई पछार्न सक्ला जय भोलेले? आखिर किन छक्का पन्जा 3 सँग भिड्दैछ त जय भोले? कतै यो अस्वस्थ लडाईँ दम्भ त होइन? चलचित्र निर्देशक अशोक शर्मा।
मेरो नेचरको बारे तपाईहरुलाई राम्रोसँग थाहा छ। म आफूले बोलिसकेपछि त्यसबाट म पछि कहिले पनि हट्दिनँ, मेरो बानी नै छ है। र अब चाहिँ अरू कुरा भन्दा त मैले केही थिएटरहरूसँग त लिखितमा अग्रिमेन्ट पनि गरिसकेको छु त्यो डेटको लागि। यदि चाहिँ हाम्रो छक्का पन्जा टिम र हाम्रो यो जय भोलेको टिम बस्छौँ, हामी कुरा गर्छौँ, सक्दो हामी मिलाउने प्रयास गर्छौँ हैन। तर अब भोलि गएर मिल्दै नमिल्ने अवस्था आयो भने चाहिँ दुईटै फिल्म त्यही डेटमा रिलिज हुन्छ।
जङ्गे बोल्यो त बोल्यो बोल्यो, यो अशोक शर्माको बोली र बन्दुकको गोली एउटै रहेछ, कुरो बुझ्यो। फेरि जय भोलेमा पहिले त नायिका साम्राज्ञीको कुरो आएको थियो, फेरि स्वोस्तिमा कसरी फिक्स? साम्राज्ञीले इग्नोर गरेर हो कि अरू केही कुरा छ, केही कारण छ? जानौँ न त हामी पनि के भन्छन् अशोक शर्मा।
मैले फिल्म बनाउने भन्दाखेरि मलाई एउटा प्रस्ताव आयो, म त्यो व्यक्तिको नाम लिन चाहदिनँ। उहाँले के भन्यो भने साम्राज्ञीलाई हिरोइन लिएर बनाउनुहोस् दाइ, अहिले साम्राज्ञी एकदमै लाइमलाइटमा छ भनेर मलाई एउटा प्रस्ताव आयो। अनि प्रस्ताव आएपछि किनकि यो फिल्मको लागि मैले स्वोस्तिमालाई लिने भनेर अलरेडी म चाहिँ मेरो दिमागमा स्वोस्तिमा लिने भनेर मैले पहिले चाहिँ मेरो दिमागमा हालिसकेको थिएँ र भास्करजीले पनि मलाई त्यही नै सजेस्ट गर्नुभयो, तपाईँको यो रोलको लागि चाहिँ स्वोस्तिमा नै फिट छ है भनेर उहाँले पनि त्यही भन्नुभएको थियो। तर जब त्यो व्यक्तिले मलाई अलिकति एकचोटि साम्राज्ञीसँग कुरा गर्नुहोस् भन्ने कुरा आएपछि मैले साम्राज्ञीसँग एउटा मिटिङ गरेको हो यो फिल्मको बारेमा। तर त्यो मिटिङ गर्दाखेरि चाहिँ यति मात्रै कुरा भयो हो, मैले फागुन 1 गतेबाट सुटिङ स्टार्ट हो, यो डेटमा चेन्ज हुँदैन भनेपछि साम्राज्ञीले के भनेको थियो भने अब मेरो त्यो इन्टु पिन मिन्टु लन्डन भन्ने फिल्मको सुटिङ चाहिँ यो भिसाको कारणले गर्दा अड्किरहेछ र त्यो कुनै जुन बेला भिसा आउँछ त्यही बेला त्यो सुटिङमा जानुपर्ने हुन्छ, त्यस्तो अवस्थामा फेरि चाहिँ के प्रब्लम आउन सक्छ भन्ने कुराहरू मात्रै भयो। त्यसपछि हामीले त्यो कुरालाई नै अघि बढायौँ।
ए, कुरा यसो पो? खैर जे होस्, यही टिममा जोडिएका अब अर्का व्यक्ति खगेन्द्र लामिछाने, जो चलचित्र क्षेत्रमा 4-5 वर्षदेखि सक्रिय रूपमा जोडिएका पात्र हुन्। उनी न अरूले गरेको सम्मान र अवार्ड स्वीकार्छन्, न अरूको फिल्ममा हतपति काम नै गर्न राजी नै हुन्छन्। फिल्म लेखनमा पनि सक्रिय खगेन्द्र लामिछाने महँगो रेटको डिमान्ड गर्ने कलाकारका रूपमा पनि बेला बेलामा चर्चामा आउँछन्। स्याङ्जाका खगेन्द्र लामिछाने र झापाका अशोक शर्मा जोडिएको जय भोलेको लेखक पनि खगेन्द्र लामिछाने स्वयं हुन्।
सानो बजारमा थोरै लगानीले टिकेको नेपाली फिल्मी बजारमा 25-25 लाखको डिमान्ड बढी भएन र? पत्रकारको प्रश्नमा खगेन्द्र लामिछाने।
अब यस्तो त्यो 25 लाख पारिश्रमिकको विषयमा मलाई केही पनि थाहा छैन, किनभने न मैले कसैलाई स्टेटमेन्ट दिएको छु त्यस्तो, र
कथा तपाईँ आफ्नै, प्रमुख भूमिका तपाईँ आफै भएपछि त्यो जोडेर चाहिँ।
त्यो त धेरै कम भयो नि, त्यतिमा म काम गर्दिनँ। किन स्याङ्जाली र झापालीको मेल छ यहाँ। झापा र स्याङ्जाको मिलेर फिल्म बनाइरहेको छ, यो अचम्म भयो। त खासै त्यस्तो ठुलो अचम्म केही पनि भएन।
ओहो, कुरा यसो पो। खगेन्द्र लामिछानेसँगै एउटै पत्रकार भेटघाटमा चिटिक्क परेर आएकी नायिका स्वोस्तिमा खड्का भने जय भोलेमा भन्दा बलिउड स्टार सलमान खानसँग नाच्ने कुरामा बढी फोकस थिइन्। सुनौ न त उनका कुरा पनि।
कोरसमा र पैसाको कुरा भन्दा पनि डिसरेस्पेक्ट, डिग्निटी, डेकोरमको कुराले गर्दाखेरि चाहिँ मैले नगरेको हो होइन। पैसाको कुरा मात्रै होइन र कोरसमा नाच्नुपर्ने कुराले होइन। यदि कोरसमा उहाँ सलमान खान, I respect हिम होइन, एकदमै सुपरस्टार पनि हो बलिउडको, त्यो हिसाबले रेस्पेक्ट गर्छु र उहाँसँग स्टेज सेयर गर्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो होइन। तर एज अ कोरस मलाई कुन वेमा अप्रोच गर्नुभएको थियो, उहाँहरूले कसरी अप्रोच गर्नुभएको थियो, त्यो हिसाबले गरेर मलाई अलिकति मेरो हुन्छ नि डिसरेस्पेक्ट गरेको भएर मलाई मेरो एथिक्सले नदिएर, एज अ नेपाली एक्टर मेरो एथिक्सले नदिएर चाहिँ मैले काम नगर्न चाहेको उहाँहरूसँग। च्यारिटीको लागि हो, नेपालको केही कजको लागि हो होइन, कुनै गुड कजको लागि भने I'm ready to do, फ्रीमा पनि गरिदिन्छु। इनफ्याक्ट मेरै पकेटबाट पैसा पनि हाल्नु म तयार छु। तर उहाँहरूले प्रोग्राम के को लागि गर्दै हुनुहुन्छ त? एन्टरटेनमेन्टको लागि गर्दै हुनुहुन्छ अभियसली होइन। सो भोलि गएर 10 करोड तिरेर कोही इन्डियन एक्टर ल्याउँदै हुन्छ, बलिउड एक्टर ल्याउँदै हुन्छ, त्यति हामीले अभियसली डिमान्ड गर्न मिल्दैन होला, हामी त्यति डिजर्भ पनि गर्दैन होला। तर भोलि गएर उहाँले 10,000को टिकट, 5,000को टिकट बेचेर आफ्नो लागि के कमाउँदै हुनुहुन्छ भने अभियसली म पनि सर्टेन पैसा डिजर्भ गर्छु होला।
हुन पनि हो, नेपाली पैसा भारतीय कलाकारलाई बुझाएर यो हंगामा गर्नुभन्दा हामी र हाम्रै कलाकारलाई प्रमोसन गर्न सके सिङ्गो नेपाली कलाकारिता माथि उठ्ने निश्चित थियो। तर के गर्नु, यहाँ दम्भ र घमण्डले राज गरेको छ। त्यो झुक्नुपर्छ भन्ने अभिमानले वर्चस्व बनाएको छ। जे होस्, अशोक शर्माको जय भोले र छक्का पन्जा 3 जस्ता ठूला ब्यानरका भनेका चलचित्रहरू एउटै डेटमा जुध्नु हुँदैन। जुन पछाडि पनि घाटा यही क्षेत्रलाई छ। चेतना भया। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? मन परे सेयर गरिदिनुहोस्, मन नपरे सभ्य भाषामा कमेन्ट गर्नुहोस् र हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।